यहाँहरू सबैलाई नमो नमः। आज म यहाँहरू समक्ष सन् 2026 मा सबैभन्दा भाग्यमानी केही राशिको विषयमा जानकारी लिएर आएको छु। सन् 2026 केवल समय परिवर्तन मात्रै नभएर तपाईको भाग्य सक्रिय हुने वर्ष हुनेछ। गुरु वृहस्पति मिथुनबाट चाहिँ कर्कट राशिमा, सुरुवाती चरणमा मिथुन राशिमा र पछिल्लो चरणमा कर्कट राशिमा प्रवेश गर्ने, शनि तपाईको चाहिँ मीन राशिमा, राहु कुम्भ राशिमा रहँदाखेरि केही राशिको जीवनमा धन, क्यारियर, सम्मान, सम्बन्ध एकैपटक चलायमान हुनेछ। आज हामी राशिफल भन्दा पनि यो सन् 2026 मा भाग्यमानी रहने राशिहरूको बारेमा शान्त र स्पष्ट रूपमा विश्लेषण गर्दैछौँ। सन् 2026 मा भाग्यमानी हुने सबैभन्दा पहिलो राशि रहेको छ मिथुन राशि। गुरु कृपा प्राप्त हुनेछ मिथुन राशिलाई। स्वयं वृहस्पति मिथुन राशिमा रहँदै गर्दाखेरि 12 वर्ष पछाडि यो राशिमा यस्तो दुर्लभ योग आउँदैछ, जुन योगको कारणले गर्दाखेरि शिक्षा, लेखन, सञ्चार, व्यापार, मिडियाको क्षेत्र, त्यसै गरेर तपाईको चाहिँ अन्य क्षेत्रमा पनि ठुलो अवसर प्राप्त हुनेछ। तपाई भाइरल हुने सम्भावना प्रशस्तै रहेको छ। समाजमा प्रतिष्ठा प्राप्त गर्ने सम्भावना प्रशस्तै रहेको छ। धनको विस्तारको योग रहेको छ यो समय मिथुन राशिको लागि। र निर्णय गर्ने सम्बन्धमा चाहिँ स्पष्ट हुनुहोला र वैवाहिक र सन्तान पक्ष पनि तपाईको लागि अत्यन्तै राम्रो रहेको छ, अत्यन्तै शुभ रहेको छ मिथुन राशिको लागि 2026 यो वर्ष मिथुन राशिको लागि सोच बदलियो भने जीवन बदलिन्छ भन्ने संकेत तपाईले बुझ्नुहोला। तपाईको सोच बदलियो, तपाईको जीवन बदलिएर जानेछ मिथुन राशिको लागि सन् 2026। अर्को रहेको छ कर्कट राशि। कर्कट राशिको लागि विशेष गरी 2026 भावनात्मक स्थिरताको वर्ष रहनेछ। गुरु वर्षको उत्तरार्धमा तपाईको राशिमा प्रवेश हुने, सुरुमा मिथुन राशिमा हुँदा नि 12 तपाईलाई चाहिँ द्वितीय भावमा त देखिराख्नेछन् र कर्कटमा प्रवेश गर्दै गर्दाखेरि घर, परिवार, जग्गा, सवारी, परिवारको चाहिँ प्रतिष्ठामा वृद्धि हुने अवसर हुनेछ कर्कट राशिको लागि। रोकिएका कामहरू अचानक बढ्नेछन्, अगाडि बढ्नेछन्, चल्नेछन्। सरकारी ठूला संस्थाबाट तपाईलाई साथ, सहयोग, सपोर्ट मिल्नेछ। आत्मविश्वास वृद्धि हुनेछ। तपाईको आत्मविश्वास बढेर माथि चुम्नेछ, तपाईको क्यारियरलाई उच्चाइमा पुर्याउनेछ। धैर्य राख्नुभयो भने यो वर्ष कर्कट राशिको लागि भाग्य विस्तारको वर्ष हुनेछ 2026। त्यसै गरी अर्को भाग्यमानी राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा राहु परम्परा भन्दा पनि फरक सोचको संकेत रहनेछ। राहु आफैमा केही गर्दैन, राहुले आफैले केही गर्न सक्ने क्षमता नहुँदा नहुँदै पनि यसले राम्रोलाई राम्रो, अझै राम्रो डबल्याइदिन्छ तपाईँलाई, नराम्रोलाई पनि यसले चाहिँ नराम्रो गर्न सक्छ। तर 2026 मा कुम्भ राशिको लागि नयाँ बाटो खोल्ने अवसर यसले तपाईँलाई दिनेछ। टेक्नोलोजीको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, डिजिटल प्लेटफर्ममा पनि तपाईँको उचाइ हर सम्भव बढेर जानेछ। अचानक तपाईँलाई अनेक थरी अवसरहरू आउन सक्छ, उतार चढाव पनि हुन सक्छ। अवसरहरू तपाईँले छुट्याउन नसक्दाखेरि समस्या हुन सक्छ। अत्यन्तै धैर्य भएर, आत्मविश्वासका साथ तपाईँले अनुशासित भएर काम गर्नुभयो भने यो वर्ष ठुलो सफलता प्राप्त हुनेछ कुम्भ राशिको लागि। यो वर्ष कुम्भ राशिको लागि रिस्क र रिवार्ड, रिस्क र रिवार्ड बराबर रहेको छ। तपाईँ सेफ जोनमा बस्ने कि रिवार्ड जोनमा बस्ने, त्यो तपाईँको सोच हो। सोच बदल्नुहोस्, जीवन बदलिन्छ। अर्को भाग्यमानी राशि रहेको छ मीन राशि।
कर्मको परीक्षा, न्यायको परीक्षा तपाईले के गर्नुहुन्छ यो समयमा? मीन राशिको लागि धेरै सङ्घर्ष गरेको जस्तो महसुस हुनेछ, तर त्यो सङ्घर्षको फल स्थायी हुनेछ। तपाईको लागि चिरकालसम्म त्यसले लाभ प्राप्त गर्नेछ। आध्यात्मिक क्षेत्रमा तपाईको सोच बढ्नेछ, विचार बढ्नेछ, स्वास्थ्यमा प्रशस्त सुधार हुनेछ, पुरानो ऋण समस्याबाट मुक्ति हुने, समस्याको समाधान हुने समय रहेको छ। ढिलो भए पनि यो वर्ष मीन राशिको लागि जीवनको संरचना बलियो बनाउने वर्ष हुनेछ। तपाईले यो वर्षमा ठुलो परिवर्तन गर्न सक्नुहुनेछ मीन राशिको लागि सन् 2026। अर्को भाग्यमानी राशि रहेको छ तुला राशि। तुला राशि सन् 2026 सम्बन्ध साझेदारीको वर्ष हुनेछ। यो समयमा तपाईको सम्बन्ध अत्यन्तै सुमधुर भएर जानेछ। साझेदारीमा पनि प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुनेछ। गुरुको तपाईलाई शुभ दृष्टिले गर्दाखेरि विवाह, कानुनी विषय, व्यापारिक सम्झौता यी क्षेत्रमा तपाईलाई सफलता दिलाउनेछ। कलात्मक काम गर्नुहोस्, फेसन डिजाइनको काम गर्नुहोस्, सौन्दर्यको काम गर्नुहोस्, मान सम्मान बढ्नेछ, इज्जत प्रतिष्ठा बढेर जानेछ। यही तपाईको सही व्यक्ति, सही निर्णय तपाईले रोज्नुभयो भने तुला राशिको लागि यो वर्ष तपाईको लागि अत्याधिक सफलताको वर्ष हुनेछ। तपाईको जीवनमा परिवर्तन गर्न सक्ने वर्ष हुनेछ सन् 2026 तुला राशिको लागि। त्यसै गरेर अर्को भाग्यमानी राशि रहेको छ वृष राशि। सन् 2026 आर्थिक क्षेत्रमा ठुलो परिवर्तन हुनेछ वृष राशिको लागि। ठुलो जोखिम होइन, दीर्घकालीन योजनामा तपाईले चाहिँ सफलता हात पार्नुहुनेछ। सानोतिनो जोखिममा हात नहाल्नु होला। बचत, लगानी, पारिवारिक सुख बढेर जानेछ वृष राशिको लागि सन् 2026। भावनामा भन्दा पनि व्यावहारिक गर्नुहोस्। निर्णय लिँदाखेरि यो क्षेत्रलाई चाहिँ तपाईले फलो गर्नुहोस्, भावनात्मक बगेर होइन, व्यावहारिक निर्णय गर्न सक्नुभयो भने यो वर्ष तपाईँको लागि सुरक्षित रूपमा उन्नति प्रगति गर्ने, घरमा सुख शान्ति समृद्धि भित्राउने वर्ष हुनेछ वृष राशिको लागि यो सन् 2026। र यो 26 ग्रह सङ्केतले भाग्यमानी राशिहरूमा पर्यो भनेर तपाईँ निष्क्रिय भएर त भाग्य त प्राप्त हुँदैन, तर तपाईँ सक्रिय हुन पर्यो। सही समय, सही निर्णय, धैर्य, यो तपाईँको ग्रहले गरेको काममा तपाईँको साथ हुन पर्यो, त्यत्तिकै तपाईँको सपोर्ट हुन पर्यो त्यत्तिकै। यदि तपाईँ यी राशिहरूको सूचीमा पर्नुभयो भने आजैबाट त्यसको दीर्घकालीन योजना बनाउनु होला। र भिडियो कस्तो लाग्यो तपाईँले तल प्रतिक्रियामा छोड्न सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाहरू लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। मलाई जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ त्यो प्लेटफर्ममा तपाईँले मलाई फलो गर्नुहोस्। र तपाईँले ज्योतिषीय सम्बन्धी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने मलाई सिधै सम्पर्क राख्न पनि सक्नुहुनेछ। धन्यवाद, नमस्कार, जय श्री सीताराम।